एफर्ट, एनर्जी धेरै लाग्छ।
पूर्वाधार लगानी सम्बन्धको उपलब्धि के हो र पूर्वाधार सम्बन्धबाट के अपेक्षा गर्नुहुन्छ?
हामीले पनि यो 6 महिना जति भयो होला हामीले यसको तयारी सुरु गरेको, हरेक 2 वर्षमा गर्छौँ। डेफिनेटली यति काम गरेपछि केही न केही उपलब्धि त हुनुपर्ने हो भन्ने चाहिँ सबैको चाहना आकाङ्क्षा पनि त्यति नै हो।
पूर्वाधार के
अब 2014बाट हामीले सुरु गर्दै आउँदाखेरि पूर्वाधार क्षेत्र चाहिँ यो चाहिँ अब सबै विकासको एउटा सेन्टर स्टेजमा आउनुपर्छ, औद्योगिक विकासको लागि पनि। यो चाहिँ एउटा भनौँ न एउटा मेरुदण्डको रूपमा चाहिँ पूर्वाधार रहेको कुरा यसलाई चाहिँ पोलिसीमा हामीले इस्टाब्लिस गर्ने र अब त्यतिखेर हामीले के थियो भने ब्याङ्केबल प्रोजेक्ट्स भनेर हामीले ल प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट आउनुपर्छ पूर्वाधारमा भनेर भन्दाखेरि प्रोजेक्ट्सहरू नै थिएन, आइडेन्टिफाई गरेका प्रोजेक्ट्सहरू थिएन, त्यो चाहिँ ब्याङ्केबल हुनुपर्छ भन्ने कुराको त्यो सुरुवाती डिस्कसनमा नै हामीले त्यसरी अगाडि बढायौँ। पब्लिक प्राइभेट पार्टनरसिप एक्ट अहिले यो पिपिपी इन्भेस्टमेन्ट एक्ट आएको छ, त्यो पनि त्यसको डिस्कसन पनि त्यतिखेरदेखि नै सुरु भएको हो। हुन त बिओटी एक्ट भन्ने त्यतिखेर थियो, तर त्यतिले मात्रै यो हाम्रो यो विकासको चाहनालाई अगाडि लान सक्दैन भन्ने चाहिँ डिस्कसनको रिकमेन्डेसन थियो। एउटा स्पेसलाइज ब्याङ्क चाहिन्छ पूर्वाधारको विकास गर्नको लागि भनेर। अब अहिलेको हाम्रो ब्याङ्किङ सिस्टममा चाहिँ डिपोजिटहरू, सर्ट टर्म डिपोजिटहरू हुन्छ, अनि त्यसले चाहिँ लङ्गर टर्मको हाम्रो प्रोजेक्ट्सहरूलाई फाइनेन्स गर्नलाई गाह्रो हुन्छ। त्यो छुट्टै विशिष्टीकृत ब्याङ्किङ सिस्टम, ब्याङ्किङ इन्स्टिट्युसन्सहरू चाहिन्छ भनेर त्यो कुरा उठेको थियो। त्यसपछि अब निप्राको जन्म भयो। त्यस्तै गभर्मेन्टको स्केर्स रेभेन्यू भनौँ न, अहिले अब हामीलाई साधारण खर्च र वित्तीय व्यवस्थापन गर्न नै हामी भइरहेको बेलामा यति इम्पोर्टेन्ट क्षेत्र चाहिँ ओभरलुक भएको छ। हामीले 40 वर्षको डेटा हेऱ्यौँ भने 15% जिडिपीको पुँजीगत खर्चमा छुट्याइएको 40 वर्ष अगाडि थियो भने अब अहिले आएर 5%मा झरेको छ। तर त्यसको विपरीत चाहिँ यो साधारण खर्च 5%बाट 20% पुगेको छ। यो चाहिँ यसलाई अगाडि लानुपर्छ, यो ट्रेन्डलाई रिभर्स गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो डिस्कोर्सको उद्देश्य हो। त्यो अनुसारले केही अगाडि बढाएको छ। ग्रिन बन्डको कन्सेप्ट गभर्मेन्टले ल्याएको छ, भाइबिलिटी ग्याप फन्डिङको कुराहरू पनि अगाडि आएको छ, हेजिङको पनि अझ पनि अलिक केही इस्युजहरू छ। तर यस्ता यस्ता कन्सेप्टहरू जसले विदेशी लगानी ल्याउन सक्छ अथवा प्राइभेट सेक्टरलाई पनि यो क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहित गर्न सक्छ, त्यस्तो कुराहरूमा पोलिसी लेभलमा इनिसिएटिभ्सहरू भएको छ। अहिले हाइवे सेक्टरमा पनि हाइब्रिड एन्युटी मोडल भनेर प्राइभेट सेक्टरको पनि 50% जति चाहिँ प्राइभेट सेक्टरले इन्भेस्ट गरिदियोस् भन्ने त्यस्तो खालको डेभलपमेन्टहरू भएको छ। त्यसको रियलाइजेसन भइसकेको छैन। अब यो डिस्कसन सुरुमा हुन्छ, त्यसपछि बिस्तारै फेरि समय लाग्छ। हाम्रो नेपालको सिस्टम is time taking, यहाँलाई सबैलाई थाहा छ। तर त्यो बिस्तारै त्यसको रिजल्टहरू चाहिँ हामीले देखिराखेका छौँ। अब गोइङ फरवर्ड हामीले चाहिँ अब टेक्नोलोजी कसरी ल्याउन सकिन्छ।